एकैछिन पानी पर्दा त सडक खोलाको रूप लिन्छ भने अब आउने वर्षा मौसममा यो बाटोको अवस्था कस्तो होला? यो सडक नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सवारी चालक या यात्रुहरूलाई शास्ति त छँदैछ, तर यही जाममा परेको एम्बुलेन्स साइरन बजाउँदै अगाडि बाटो खोज्दैछ।
एम्बुलेन्स फेरि यस्तो छ।
पानी परेमा हिलो, घाम लागेमा धुलोले गर्दा सवारी साधन बिग्रिने, दुर्घटना बढ्ने र लामो समयसम्म ट्राफिक जाम हुने ठाउँ हो दाउन्ने। यो सडकमा चल्ने गुड्ने बस, ट्रक र मोटरसाइकल जे जस्तो सुकै होस्, सबैका लागि यो सडक नबनुन्जेलसम्म निकै जोखिमपूर्ण देखिन्छ। बाटो चिप्लो भएको कारण यात्रा गर्न निकै कठिन त हुँदैछ, माटोको कारण मोटरसाइकलको पाङ्रा जाम भइदिने।
ए टायरै पुरा जाम भइसकेछ। अनि कहाँबाट हिँड्छ त गाडी?
ल त आउनु सुरु गरौँ सबैभन्दा ध्यानमा खिचिएको जाम हुने ठाउँ दुम्कीबाँसदेखि दाउनेसम्मको यात्रा। आजको यात्रा यही विनय त्रिवेणी पुल दुम्कीबाँस अर्थात् विनय खोला दुम्कीबाँसदेखि। आज जेठ महिनाको 23 गते बिहानैबाट मौसम चिसो चिसो थियो, तर जेठ असारको मौसम छिनमा पानी पर्ने त छिनमा घाम लाग्ने गर्दछ। आजको पनि दिन यस्तै छ। एकैछिन पानी पर्दा त सडक खोलाको रूप लिन्छ भने अब आउने असार साउनमा यो सडकको अवस्था कस्तो होला? बुटोल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्वको सेक्सन नम्बर 1 जुन गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फ सेक्सन नम्बर 2 बुटोलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ। सडक जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। यो हो दुम्कीबाँस बजार। केही बेर अघि यहाँ झमझम पानी पर्दै थियो। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिन यात्रा गर्नुपर्ने देखिन्छ। पानी परेको बाटोमा सवारी साधन चलाउन जोखिमपूर्ण देखिन्छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई। यदि बुटोल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्राले अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि बढाउन, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
एकैछिन पानी पर्दा दाउने सडक खण्डमा जाम नहोला भन्न सकिँदैन। बस ट्रकहरूको लाइनै देख्न सकिन्छ।
ल यहाँ ओभरटेक गर्न खोजेको, उताबाट नि गाडी आउँदैछ, अनि के हुनु त? ल म त यहीँबाट भाग्यो है भाइ। यस्तो जाम यही गाडीले गर्दा हो, यही गाडीले गर्दा हो जाम हुने। इन्डियनहरू यहाँ नेपालमा आएर लापरवाही तरिकाले नै गाडी चलाउँछन् जस्तो लाग्छ।
यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ, तर निर्माणको गति सुस्त देखिन्छ। कहिलेसम्म बन्न सक्छ होला यो बाटो भन्न सकिँदैन। दुम्कीबाँसदेखि बर्दघाटसम्म 14 किलोमिटर दूरी पार गर्न घन्टौँ लाग्ने गर्दछ। यही मिनी बसको पछि पछि बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। ओभरटेक गर्दा मोटरसाइकल चिप्लिने डर। यात्रीहरू, मालवाहक ट्रक, टिप्पर, मोटरसाइकल प्राय सबै सवारी साधनहरू यो बाटो निकै सास्ती पाएका देखिन्छन्। साँच्चीकै भन्नुपर्दा यो दुम्कीबाँस बर्दघाट सडक पार गर्नु भनेको युद्धबाट फर्किनु हो। ट्याक्सी, बस, ट्रक चालकहरू दैनिक यात्रा समय दोब्बर लाग्ने भएको बताउँदछन्। जाम त यहीँबाट सुरु भइसक्यो, कति अगाडिसम्म छ भन्न सकिँदैन।
गाडीको नम्बर प्लेट पनि देखिया छैन। ल नभन्दै जाम। अरे मासु मेरो बाइक पनि चिप्लिन लाग्यो त। होइन आउँदैछ उता। ल मेरो नि यार के हो के हो। र गाइज यहाँ जाम।
मेरो नि अगाडिको चक्का त गयो यार। ल है, मेरो नि एकदम बाइकै हट। म चाहिँ ल यार, ल धन्यवाद दाजु। ल यहीँ हो के जाम त, यहाँ चाहिँ जाम भइसक्यो। ब्रो हामी निस्किन मिल्दैन, निस्किन मिल्दैन,
काम है सर, म अगाडि आएको के राम्रो टायर
जाममा परिएछ है गाइस।
सापट त छैन क्या अङ्कल। अस्ति लगेको होइन र एउटा
एम्बुलेन्स फेरि कराएको कराई।
नयाँ लगे त अस्ति नयाँ टिप्परबाट लाएर लगेको होइन, ल होइन आएको टिप्परबाट होइन, पछि फेरि आएको नि टार लिनुलाई एउटा तिनजनालाई पठाउनुलाई टार लिनुलाई त नयाँ टार लिएर के छ यो टायर होइन क्या हो
ए आयो त गाडी बाइक उताबाट।
यो टेक्नुको छ अङ्कल यार।
ल गाइस मेरो त जुत्ता पनि
ए अङ्कल टारको पैसा नलगे केरा पनि उठ्छ के।
यताबाट बाइक जान्छ र?
उहाँ फेरि त्यहाँबाट जान्छ।
अनि उता जान्छ?
जान्छ। ल घर फेरि होला नत्र लानुपर्छ अङ्कल, 30 देखि काट्नुमा आउनुपर्छ। अझसम्म सोधेरै त्यस्तो भन्नु पायो। मान्छे पठाउनु पर्दैन, हामीले याद गर्दैन। त्यो होइन अरे अङ्कल यार, त्यहाँ भर पर्दा दिइहाल्थेँ नि मैले। अङ्कल यार तपाईँ कुरै बुझ्नु भएन यार। तपाईँलाई थाहा छ टाइम किस खोलेर फेरि पछि लानु भएको क्या, त्यहाँ माथि टिप्परवालालाई के खोलेर लगेछ। भए त म दिइहाल्छु नि, मैले किन राख्ने हो र? क्यामेरामा देखाइहाल्छ नि लगेको भनेर त।
छिर्छ र? हजुर?
कालो उता
अँ ल ल सर। ओहो रोक यार, रोक रोक। ए होइन होइन, के गरेको यार? थोरै अगाडि बढाउनु, थोरै अगाडि। छिर्दैन यार। ल है, बढी मुस्किलले छिराइयो। अब चाहिँ डर छैन हामीलाई, अब चाहिँ गइन्छ। यस्तो छ यार, कताबाट जाने? हिँड्नु त। यस्तो छ हालत। ओहो जान्छ जान्छ जानु। ओहो ओहो लड्नु भयो, उठाउनु। ओहो बिजोग छ यार। छोइयो छोइयो दाजु, ऊ त्यहाँ धकालिदिनु न, जाँदैन। त्यो रोक्न भन्नु नि त्यही। ओहो लास्टै डेन्जर है।
आइयो है साथीहरू। ओहो गाइज, मेरो त पुरा टायरै ऊ भइदियो स्लिपले। फेरि हिलोमा गइदियो के चप्पल यार। यसलाई भन्छ गरिबीमा आँटा गिला। उता फेरि एम्बुलेन्स कराएको कराइ छ। यो ओहो, एम्बुलेन्स फेरि यस्तो छ, चढ्यो गयो है। ओहो। र यहाँ एउटा गाडी हिलोमै फसिसकेको छ।
फसिसक्यो, एकदमै चक्का घुम्दैछ ऊ, एकदमै गाह्रो भयो यो पर्यटकको गाडीलाई। अब यहाँबाट उताबाट जामै छ अझै, उताबाट गाडी हिँडेकै छैन। अब उताबाट गाडी आउने कति टाढा छ लाइन, त्यो चाहिँ अब उतै गएर थाहा हुन्छ। अब बिचमा यो गाडी चाहिँ यहीँ अब फसिगयो, अब कसरी निस्किने होला। अब यसलाई टोसन लगाएर तान्नुपर्छ होला, लगाएर तान्नुपर्छ होला। यस्तो छ। यहाँ एम्बुलेन्स आइसक्यो, एम्बुलेन्स जानलाई नि एकदमै गाह्रो, कसरी जाने के गर्ने। एम्बुलेन्स चाहिँ गइसक्यो, अब यहाँ टोसन लगाएर अनि बल्ल तान्छन्। यस्तो छ। गाडीको त जाम पुरै उता भइसक्यो, अब यता कहाँसम्म छ त्यो चाहिँ थाहा भएन। यहाँ हामीले जाममै बेचेको देख्न सक्छौँ, यहाँ हामीले चिप्सहरू बेचेको देख्न सकिन्छ यहीँ जाममा, दाउनेको जाममा।
हुन्छ क्या धेरै त मलाई भोलि पर्सि कम्पनीले काम गरेर राख्छ त्यसैले।
यता पुरै जाम छ।
ट्राफिक दाजुहरू जाममा परेका साधनलाई एकतर्फी आउन जान आदेश दिँदै देख्दैछौँ। ट्राफिक जाम होस् या कुनै दुर्घटना होस्, हरेक ठाउँमा पुगेकै देख्छु। सलाम छ उहाँहरूलाई। हिलोलाई मोटरसाइकलको चक्काले चिर्दै अगाडि बढ्दैछु। एकैछिन अगाडि गए तर मोटरसाइकलको चक्का पाङ्रा नै टालियो। पाङ्रामा जाम भएका कारण एउटा दाजुले उपाय दिनुको साथसाथै एउटा कपडा पनि दिनुभयो। भन्नुभयो यो कपडा टायरमा बाँध्नुहोस्, राम्रो हुन्छ। मैले पनि बाँधेँ। मूर्खको काम गरियो। माटोले टालिएको पाङ्रा कपडाले कहाँ निस्किन्छ, त्यसमाथि आफ्नै नोक्सान। एकैछिन त निराश भए। दाजुले चक्कामा लागेको माटो निकाल्नमा सहयोग गर्नुभयो। उहाँलाई धन्यवाद भन्दै म अगाडि बढ्दै गएँ।
आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै जानकारीमूलक हुनेछ भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। तपाईको मनमा कुनै जिज्ञासा प्रतिक्रिया छ भने कमेन्ट्समा अवश्य लेखिदिनुहोला।